महिला हुनुमा पश्चाताप छ तपाईँलाई?
मलाई एकदम पश्चाताप छ। म पुरुष भइदिए भए म अझ आनन्द मान्थेँ कि, अझ मान्थेँ, किनकि महिलाको लागि हरेक ठाउँमा निकाय छ, त पुरुषको लागि खै त पुरुष हिंसा खै त पुरुष हिंसा कति भइरहेको छ। पल्सा बलात्कारी हो त, प्रमाण छ तपाईँसँग, तपाईँहरूसँग प्रमाण छ पल्सा बलात्कारी। यदि बोलेको आधारमा हो भने त म पनि लुगा च्यात्छु, ल मेरो यो लुगा च्यातिदिन्छु, यो सबै च्यात्छु, तपाईँले मलाई बलात्कार गर्यो भने म तपाईँलाई आरोप लगाउन मिल्छ। भर्जिनको कुराहरू चाहिँ धेरै आइरहेको छ कि पलले नि भर्जिन तोडेको भनेर त्यो के रिपोर्टमा सर्लक्क
होइन, तपाईँ धेरै झन् उच्छृङ्खल हुनुभयो, झन् अराजक हुनुभयो भन्ने खालको तपाईँमाथि आरोप।
यस्तो हो सर। अझ पनि भन्छु पल्सा बलात्कारी होइन र तपाईँहरू सबैजनाले सपोर्ट गर्नुपर्छ। देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ। तपाईँहरूलाई त म के भन्छु भने तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। यो पल्साको आमा के अवस्थामा होला, पल्साको बहिनी के अवस्थामा होला, पल्साको बुवा के अवस्थामा होला, पल्सा त एक्लै एक्लै छोरा हो नि त। अझ पनि पल्साको लागि जेल जानु पर्न पनि एकदमै रेडी नै छु। चामल नहुँदा चामल पुऱ्याउने नि, अक्सिजन लिएर हिँड्ने हातहरू चाहिँ अहिले हातहरूलाई चाहिँ अहिले बलात्कारी हो भनेर चाहिँ अहिले कानुनले पुष्टि गरेर। पुरुषवादी त म 100% हो। म महिला भनेपछि I hate, मलाई महिला मन पर्दैन, महिला भनेपछि म थुक्छु, महिला भनेपछि म थुक्छु कि अहिले त्यो न्यायाधीशलाई पनि थाहा छ पल्सा चाहिँ फसाएको हो भनेर, तर त्यहाँ दबाब छ नि त, अब किन गर्नु।
भनेपछि तपाईँलाई
अब प्रमाणले त अब नाबालिका देखायो उसलाई, नाबालिकाले म मिन्स भएको छैन, यो भएको छैन, दुनियाँ नौटङ्गी गर्न आउने, दुनियाँ हातपट्टु लाएर टिकटक बनाउन आउने, दुनियाँसँग गाला जोडेर हिँड्न सक्ने व्यक्तिहरूलाई चाहिँ नाबालिका भनिन्छ क्या नेपालमा कानुनमा चाहिँ। दुनियाँ मान्छेले चाहिँ अहिले पल्सको बारेमा, पलको जिन्दगी, पलको भविष्य नि डामाडोल पार्दै क्या अहिले। त्यो त होइन नि, कतिपय हिरोनीहरू चाहिँ पलको सपोर्ट गरे जस्तो गर्छ। एउटा आइडल हो नि त पल्सा भनेको चाहिँ सबैको मन मुटुमा बसेको हिरो हो। उसले बलात्कार गरेको होइन भन्दा भन्दा पनि उसलाई चाहिँ जबरजस्ती बलात्कारी भनेर उसलाई राखेको छ नि, यो एकदमै गलत भएको छ क्या। नेपालमा कानुन यदि भइदिएको भए, यदि हाम्रो नेपालमा कानुन भइदिएको भए सायद पल्सा अस्ति रिहाई हुनुपर्ने हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज अर्को एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु र मसँग हुनुहुन्छ एकदमै साहसी महिला अनि चाहिँ सामाजिक अभियन्ता, अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि धेरै पटक जेल नेल भोगेकी सर्मिला वाइबाजी हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दै स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
आरामै छु।
आज निकै राम्रै हुनुभएको छ।
होइन होला, सायद जेल बसेर गोरो भएको होला, राम्रो त भएन होला।
कसरी चलिरहेको छ नि जिन्दगानी?
एकदमै राम्रोसँग काटिरहेको छ। 15 गते त छुटेको म।
हिजो राति तपाईँ लाइभमा आएर एक्कासी रुँदै हुनुहुन्थ्यो, किन हो?
रोको होइन, त्यो एउटा आफ्नो भावुक कुराहरू राखेको। हिजो भर्खरै मैले फेसबुक चलाएको थिएँ मेरो, धेरैजनाले चाहिँ मलाई म्यासेज गर्नुभयो रहेछ, धेरैजनाले चाहिँ मलाई सपोर्ट गर्नुभयो रहेछ।
हजुर।
त्यो देख्दाखेरि मलाई यति खुसी लाग्यो होइन। एउटा कुरा कस्तो भने अब हामीले सत्य बोल्दा बोल्दा पनि हामी जेल जानुपर्ने, हामीले सत्य कुराहरू ल्याउँदा ल्याउँदा पनि हामी जेल जानुपर्ने, हामीलाई त एकदमै यो एकदमै टर्चरै भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि पल्सा बलात्कारी होइन, पल्सालाई के अरे बलात्कारी नभन्नु भन्दाखेरि मैले आवाज उठाउँदाखेरि चाहिँ मलाई सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ मेरो बारेमा मेरो नाम र अनलाइन मिडियाको नाम दिएर मलाई हामीलाई चाहिँ भित्र हाल्यो। दिदीको मुद्दाले चाहिँ हामी जेलमा पनि गयो, 1 लाख रुपियाँ धरुटी पनि तिर्यो मैले। अलिक गुनासो लाग्छ क्या, सत्य बोल्दा बोल्दा पनि जेल जानुपर्ने देख्दाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्छ, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँ त अन्याय र अत्याचारको विरुद्धमा बोलिराख्नु भएको छ, तर तपाईँलाई चाहिँ कसैले देखिसकेनन् होइन त?
हजुर, यस्तो हो, सर्मिला वाइबा जे बोल्छ एकदमै अगाडि नै बोल्छु, ओपनै बोल्छु। म कसैसँग डराउँदिनँ पनि, म आफू गल्ती पनि गर्दिनँ र म कसैसँग झुक्दा पनि झुक्दिनँ। त्यो मुद्दामा जसले मलाई मुद्दा हाल्यो, मैले उतिरैखेरि माफी मागेको भए सायद म उति नै खेर छुट्थेँ होला, तर मैले माफी मागेन, किनकि पल्सा बलात्कारी होइन नि त। यदि पल्सा बलात्कारी हो भने त कि साबित गर्नु पऱ्यो नि त जिल्ला अदालतले होइन। हाम्रो हामीभन्दा त ठुलो त कानुन छ भनेर कानुनको खुबै गुणगान गाइरहेछ हाम्रो नेपाली जनताहरूले। यदि कानुन भइदिएको भए धेरै बलात्कारी नानीहरू बलात्कारको शिकार भएर सानसानो 12 वर्षको 18 महिनाको नानीहरू धेरैजना बितिरहेको छ, त्यसको पनि एउटा छानबिन हुनु पऱ्यो नि त। नेपालमा यदि कानुन भइदिएको भए, नेपालमा कानुन छैन, त्यस कारणले गर्दा पल्सा बलात्कारी होइन। पल्साको न्यायको लागि म धमौली पुग्यो, पल्साको लागि म धेरैचोटि आन्दोलन पनि गर्यो। त्यस कारणले मलाई टार्गेट गरेर चाहिँ सामाजिक अभियन्ता भन्नेहरू पहिला अभियन्ता थियो, अहिले राजनीति पनि निक्ल्यो लागेको छ। त्यो अभियन्ताहरूले चाहिँ मेरो नाम र मिडियाको नाम दिएर चाहिँ हामीलाई व्यक्तिगत रिसिपीले चाहिँ हामीलाई भित्र थुन्यो। ठिक छ, उसलाई थुनेर आनन्द मिल्छ भने मिलोस्, त्यो केही पनि छैन। मेरो लागि त त्यो ठुलो कुरा होइन। त्यो जेल नेल भनेको नि हाम्रो लागि बनाएको जेल नेल हो। त्यस कारणले गर्दाखेरि मलाई यो जेलमा पर्नु, जेलमा जानु भनेको हाम्रो लागि ठुलो कुरा होइन।
फेरि रुन थाल्नुभयो क्या तपाईँ त?
होइन होइन, किन रुने म?
रोगको छैन। अब पल शाह बलात्कारी होइन, पल शाहको लागि चाहिँ हामीले न्यायको लागि चाहिँ हामीले धेरै आवाज उठायो। त्यो चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हामीलाई
तर तपाईँ भित्र जाँदै गर्दाखेरि यहाँ चाहिँ नि धेरैजनाले बाहिर ताली बजाए, चाहिँ पार्टी खाए भन्ने कुराहरू सुनियो।
एकदमै त्यो त गर्यो होला, त्यो त एकदमै त्यो एउटा मन नभएको, एउटा मानवता नभएको व्यक्तिले गर्यो होला। र म चाहिँ अझ पनि भन्छु, त्यो जेल हाम्रै लागि बनाएको जेल हो, त्यसलाई जेल पनि भनिँदैन, त्यसलाई एउटा हिरासत भनिन्छ। त्यो हिरासतभित्र चाहिँ हामी जस्तै व्यक्तिहरू गएर बस्ने ठाउँ हो, त्यस कारणले गर्दा त्यसलाई जेल भनिँदैन। त्यसलाई चाहिँ हामीलाई एउटा अनुसन्धानको लागि
तर जस्तो शर्मिलाजी, तपाईँहरूले न्यायको लागि बोल्दै गर्दाखेरि अरूको चाहिँ नि चरित्र हत्या गर्नुभयो अरे तपाईँहरूले,
यस्तो चरित्र हत्या मैले गरेको आम जनतालाई बारेमा आम जनतालाई थाहा छ, त्यही कुरा मैले बोलेको, उसको मानहानि भएछ होइन, मानहानि भएछ। उसले हामीलाई 1 लाख रुपियाँ धरोटी पनि तिरायो। मैले उहाँलाई माफी चाहिँ मागेन। उहाँलाई मैले माफी मागेको भए उहाँलाई उ गरेको अझ माथि हुन्थ्यो।
होइन? गायिकाको चरित्र हत्या गर्नुभयो अरे तपाईँले, चिन्नुहुन्न तपाईँ गायिका?
को गायिका को हो नि? ए, उहाँको चरित्र हत्या हामीले गरेको होइन, सरकारीको चरित्र सर्मिला वाइबाले गरेको छैन।
होइन, फेरि तपाईँले नामै लिनु पाउनुहुन्न नि, कानुनले त्यो भनेको छ नि।
यस्तो कानुनले उसलाई नाबालिका साबित गर्यो, तर हामी उसलाई नाबालिका भन्दिनँ। किनकि नाबालिका किन भन्दिनँ भने उसले बोलेको कुराहरू, उसले बोलेको अडियोहरू सबै बाहिर आएको छ नि त, त्यो कुराले हामी उसलाई नाबालिका भन्दिनँ। कहाँ गएर कुन कानुनले उसलाई नाबालिका उसलाई उ गर्यो, प्रमाणित गर्यो, तर हामी उसलाई नाबालिका भन्दिनँ। यदि नाबालिका हो भने अधिकारीले यदि पललाई त्यसरी फसाउने थिएन। जब एकको किन मिल्दैन, नाम किन मिल्छ नि?
होइन, तपाईँले नाम लिनु मिल्दैन शर्मिलाजी।
यस्तै महिलाहरूले गर्दाखेरि त हाम्रो नेपालमा धेरै पुरुषहरू बलात्कारको शिकार भएर परेको छ नि। अहिले पल्साको काण्डले गर्दाखेरि कति पुरुषहरूलाई कस्तो गाह्रो भइरहेछ। तपाईँ आफै भन्नुहुन्छ, अहिले पल्सा नेपालको चर्चित कलाकार, एउटा घुँघार व्यक्ति, एउटा समाजसेवी भनेर चिनिने, कसको घरमा चामल नहुँदा चामल पुऱ्याउने नि, अक्सिजन लिएर हिँड्ने हातहरू चाहिँ अहिले हातहरूलाई चाहिँ अहिले बलात्कारी हो भनेर चाहिँ अहिले कानुनले पुष्टि गरिरहेको छ नि त।
होइन शर्मिलाजी, जस्तो तपाईँले नजिकबाट चिनेको पल शाह चाहिँ कस्तो खालको मान्छे ठ्याक्कै भन्नुहोस् त।
यस्तो मलाई चाहिँ पल्सा कस्तो लाग्छ भने पहिला एउटा सामान्य एउटा व्यक्तिको छोरा हो, ऊ चाहिँ एउटा धेरै स्ट्रगल गरेर चाहिँ धेरै अगाडि बढेको केटा हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने पल्सा एकदम राम्रो केटा हो र मैले चाहिँ त्यो बलात्कारी हो पल्सा चाहिँ बलात्कारै गरेको हो भन्ने कुराहरू जुन जुन अहिले न्युजतिर आइरहेको छ त्यो एकदम गलत हो। त्यो बलात्कारी होइन, त्यो सहमतिमा हो। जस्तो कि अहिले महिलाहरूलाई चाहिँ बढी नै एकदमै फेसिलिटी बढी भएर चाहिँ अलिकति अब पल्साले गएर त होइन नि त, पल्साको रुममा चाहिँ गएको भनेर बोलेको रेकर्डहरू पनि छ नि त।
होइन होइन, तपाईँले नाम नलिदिनुहोस् न प्लिज, कृपया।
त्यो यस्तो हो, अब त्यो नामै लिनै पर्ने, किनकि यो काण्डै यही छ। हेर्नुहोस्, भोलि गएर पल्सा जस्तो केटाहरू अरू पनि फस्न सक्छ।
होइन, जस्तो यो काण्ड चाहिँ केलाई भन्दो रहेछ खासमा ठ्याक्कै भनिदिनु।
यस्तो अब सहमतिमा उनीहरूको रिलेसन भयो, सहमतिमा उनीहरूको अनि त्यो चाहिँ बलात्कारीमा बदलेको हो र यसलाई बलात्कारी भन्न मिल्दैन पनि। अनि हाम्रो नेपालमा चाहिँ अहिले 16 वर्षदेखिको महिलाहरू र 15 वर्षको महिलाहरू चाहिँ धेरैजना हामीले बिग्रेको पनि देखेको छ। सबैलाई त भन्न मिल्दैन, सुधार्न पऱ्यो त त्यो त उहाँहरूको दायित्व त हाम्रो हो कि, तर सुधार्नको लागि उसको अभिभावकबाट पनि उनीहरूले सिक्नुपर्छ।
सुधार्नु पऱ्यो नि त उनीहरूलाई, तपाईँको दायित्व हो नि त।
मेरो छोरी चाहिँ नाबालिका हो, मेरो छोरीलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ उहाँको अभिभावकले सोच्नुपर्ने कुरा हो। यो हामीले भन्छ, किनकि मेरो पनि घरमा बहिनीहरू जवान जवान छन्, कोही 14 वर्षको छन्, कोही 17 वर्षको छन्, कोही 19 वर्षको मेरो बहिनीहरू पनि छन्, मसँग पनि छन् बच्चाहरू। त्यस कारण त्यो बिग्रिने नबिग्रिने त्यो आफ्नो अभिभावकको कुराले पनि हो, किन आफू गार्जेनले चाहिँ त्यसलाई चाहिँ आफूले ह्यान्डल गरेर आफ्नो मान्छेलाई कता लाने त्यो सोच्यो भने चाहिँ एकदम राम्रो हुन्छ। एउटा कुरा कस्तो भने पल्साको काण्डले चाहिँ अहिले धेरै माहौल तातिएको छ। प्लिज पल्सालाई चाहिँ सपोर्ट गरिदिनु होला होइन। मेरो आवाज दबाउनुको लागि चाहिँ सामाजिक अभियन्ता, पहिलाको अभियन्ता अहिले चाहिँ राजनीतिमा छिरेर चाहिँ उसको पावर सो गरेर चाहिँ उसले मलाई मिलेर चाहिँ मलाई उसले जेल पनि हाल्यो।
होइन, तपाईँले नामै लिइदिनुहोस् न, कसले तपाईँलाई फसायो, कसले जेल हाल्यो?
ज्ञानेन्द्र
होइन, उहाँको नाम लिनु मिल्दैन होला तपाईँले फेरि।
किन मिल्दैन? ऊ पनि पहिला सामाजिक अभियन्ता होइन, अहिले ऊ बस्नुको लागि कस्तो कस्तो हो, मैले उहाँलाई सपोर्ट गरेको, उहाँको राम्रो कामलाई म जय जयकार गर्छु।
होइन, तपाईँ सँगै उहाँलाई सपोर्ट गरेर हिँड्ने होइन?
अहिले उहाँ पार्टीमा जानुभयो, किन जानुभयो? हिजो त्यही पार्टीको कुरा काटेर हिँड्ने है, आज किन सबै सर्लङ्गै छ।
होइन, के प्रमाण छ त तपाईँलाई चाहिँ?
त्यो प्रमाण ल्याउनुहोस् तपाईँहरू भन्यो भने म ल्याउन तयार छु।
भनेपछि ज्ञानेन्द्र शाहीले तपाईँलाई जेल हाल्यो?
ए सुन्नु, हेमराज थापाको भिडियो खिच्दै हिँड्ने, हेमराज थापा र ज्ञानेन्द्रको कुनै पनि टर्महरू राम्रो छैन र न दिदीको बारेमा चरित्र हत्या गरेको थियो न केही नै गरेको थियो। उसलाई त त्यो बेकारै, उसलाई त त्यो बनाएर चाहिँ यो चाहिँ हेमराज थापाको भाइको मिडिया हो, यसलाई मुद्दा हाल्नुपर्छ, उसले छानी छानी मुद्दा हालेको नि, यो चाहिँ गरेको, यो 100मा 100 हो। यतिसम्म घटिया व्यक्तिको हो कि मलाई थाहा छ कि ऊ मान्छे कतिसम्म, मैले गाली गर्ने होइन, मैले सुनिहालेँ नि, उहाँलाई म सम्मान गर्दिनँ।
होइन, उहाँले तपाईँलाई गाली गर्न मिल्दैन त्यसरी, तपाईँले सम्मान गर्नुपर्छ नि।
उहाँ जस्तो सामाजिक अभियन्ता हिजोको दिनमा उहाँ सामाजिक भएर हिँड्यो, आजको दिनमा उहाँलाई केही कुराहरू उसकै अभियानभित्रको मान्छेहरू धेरैजना ठगहरू, धेरैजना चाहिँ फटाहरू निस्केपछि ऊ एउटा पार्टीमा प्रवेश गरेको छ, किनकि पार्टीको मान्छेले मलाई बचाउँछ, मलाई पार्टी भएपछि मलाई पुग्छ भनेर ऊ हिँडेको छ नि। तर जस्तो दिमाग लाउने र एउटा फ्रड मान्छे चाहिँ मैले अहिले जीवनमा कोही पनि देखेको। सामाजिक अभियान त भन्न लाज लाग्छ। हिजोको दिनमा त्यही विनयजङको बस्नेतको घरमा बसेर खाना खाएर अभियन्ता बनेको धेरैजना हुन्थे, बुझ्नुभयो, मैले देखेको छु। त्यो यस्तो अडिग होइन, कि सर, होइन।
होइन, तपाईँ किन आफ्नो कुरामा अडिग हुन सक्नुहुन्न? कहिले चाहिँ कहिले विनयजङ जिन्दाबाद, कहिले ज्ञानेन्द्र शाही जिन्दाबाद, कहिले मुर्दाबाद, कहिले के हो?
विनयजङको कुरा, अब विनयजङको कुरा कस्तो हो भने तपाईँहरूलाई पनि थाहा छ। यो कुरा म धेरै कुरा नगरौँ, त्यो विनय दाईको कुरा नगरौँ।
होइन होइन, त्यतापट्टि नजाउँ हामी, त्यतापट्टि नजाउँ, यतापट्टि आउँ।
विनय दाई किन अहिले बिरामी हुन्छ, उसको स्वास्थ्यलाई कामना गरौँ होइन।
उहाँलाई स्वास्थ्य लाभको कामना छ।
जस्तो एउटा चाल खेल्यो, एउटा टिम बनायो र मलाई फसाउने एउटा प्लान गरे नि, तर उहाँलाई चाहिँ म भन्छु यति सक्नुहुन्छ तपाईँ आफै मुद्दा हालेर हेर्नुहोस् कि म तपाईँहरू जस्तो होइन, रक्सी टिल्ला खाने अनि तरुनीसँग घुम्ने, मलाई चाहिँ के अरे केपी ओलीको के अरे कार्यकर्ताले मलाई कुट्यो भनेर रुँदै हिँड्ने, म त्यो खालको होइन। सर्मिला वाइबामा यति पनि अझ पनि क्षमता छ कि सर्मिला वाइबा अझ पनि तपाईँहरूसँग लड्न सक्ने क्षमता छ। हो, तपाईँहरू पार्टीको केन्द्रीय सदस्य बन्नु होला, तपाईँहरू पार्टीको दुनियाँ बन्नु होला, तपाईँहरू जस्तो पार्टीको खोल ओढेर हिँडेन कि हामी खुल्ल्यामा हिँड्छु। म कुनै पार्टीमा आबद्ध पनि छैन। यदि पार्टीमा जानु पऱ्यो भने म तिमीहरूलाई सघाउँछु कि, यति कुरा चाहिँ यार म तिनीहरू जस्तो गरेर मनमा कुरा राखेर चाहिँ यसलाई सघाउने, आज सर्मिला वाइबालाई सकायो, भोलि अरूलाई सकाएर मिलेर काम गर्ने होइन कि। तर तिमीहरू सामाजिक अभियन्ता बनाउँदाहरू अहिले जति पनि छन् नेपालमा, सामाजिक अभियन्ता बनाउँदा टी सर्ट लाएर छ, यिनीहरूले देश बनाउने होइन कि। यिनीहरू भनेको फेसबुकमा फोटो हालेर फेरि टिकटक बनाउन मात्रै आएको सामाजिक अभियन्ता हो। र अहिले मुद्दा हाले कतिपयले सर्मिला वाइबालाई 5 वर्ष जेल भन्ने कुरा पनि आएको छ। सर्मिला वाइबा पक्राउ परेको छैन।
होइन,
सर्मिला वाइबा पक्राउ पऱ्यो भने न्युज जस्तोले अनलाइन खबर जस्तोले
तपाईँ मामा घर जाँदै गर्दाखेरि यहाँ चाहिँ मासु भात खानेहरू पनि छन्, ताली बजाउन नाच्नेहरू छन्।
ए धेरै अभियन्ता, धेरै अभियन्ता। किन म सर्मिला वाइबा खुल्लियाम छ हेर्नुहोस्, म कसैको झोला पनि बोक्दिनँ, कसैको गुणगान पनि गाउँदिनँ, कसैको टिममा पनि छैन म। किनकि त्यो टिममा त तिनीहरू राजनीति गर्छ, त्यो टिममा तिनीहरू नराम्रो तरिकाको मान्छे हो भने चाहिँ मलाई तिनीहरूसँग सङ्गत गर्नु छैन। किनकि किन छैन भने सर्मिला वाइबा आफ्नै खुट्टामा उभिएको मान्छे हो, मलाई कसैको हातमारी
तर कतिपय कमेन्टमा देखेको थिएँ कि अझै पनि त्यत्रो दिन चाहिँ हिरासत बसेर पनि सर्मिला बाबा सुध्रेन छन् है, यिनको यति पनि पश्चाताप छैन।
किन मैले के गलत, मैले सुन्नुहोस् न, मैले के गलत गरेको छ र सर्मिला वाइबा सुध्रिन पर्ने, तपाईँ आफै भन्नुहोस् न। सर्मिला वाइबाले के गलत गरेको र सर्मिला वाइबाले सत्य बोल्दा जेल गएको त नि। म अरू जस्तो र कृत्य बे गरेर दुनियाँलाई ठगेर म जेल गएको त होइन। कतिपय अभियन्ताहरू ठग्नेहरू छ।
तर तपाईँ भित्र मामा घर जाँदै गर्दा तपाईँलाई चाहिँ सयको ओहिरो लाग्यो अरे, यहाँ लाखौँ पैसा बढ्थ्यो अरे।
सर्मिला वाइबा एकदम हो, मलाई म सिधा भनिदिन्छु, मलाई चाहिँ विदेशबाट धेरैजनाले मलाई सपोर्ट गर्नुभएको छ र मेरो खातामा जस्तो अहिले प्रहरीहरूले बन्द गरेको छ, मलाई थाहा थिएन मेरो खाता नम्बर पहिला पनि थाहा थियो मान्छेहरूलाई चाहिँ होइन, पहिला पनि थाहा थियो त्यो मेरो खातामा चाहिँ एमाउन्टहरू पैसाहरू चाहिँ भरिदिएर रहेछ, मलाई थाहा थिएन। किनकि मेरो मोबाइलमा म्यासेज आयो लगभग मेरो खातामा मैले ल्याऊ भनेर कसैले मैले मागेको थिएन र मेरो खातामा चाहिँ लगभग त्यस्तै 2 लाख कति रुपियाँ एमाउन्ट भरेको रहेछ, मैले देख्यो।
होइन, कति भरिएछ तपाईँको खातामा ठ्याक्क भन्नुहोस्।
त्यो चाहिँ मेरो साइबर ब्युरोले चाहिँ मेरो त्यो एकाउन्टहरू बन्द गरिदिएको छ, तर कसले हाल्नुभयो के भनेर चाहिँ मैले बल्ल बल्ल थाहा हुँदैछ। मैले कसैलाई मागेको होइन, किनकि सर्मिला वाइबा सत्य बोल्दा बोल्दा भित्र गएको, सर्मिला वाइबालाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। मेरो धरोटी खुलेको थियो, हेम थापा, हेममाया फाउन्डेसनको सञ्चालक हेम थापाले पनि मेरो धरोटी तिर्दिनु भएको हो। दाइले पनि मलाई सपोर्ट गर्नुभएको छ। यो हाम्रो चाहिँ एउटा ऋण हो र मैले दाइलाई तिर्छु भनेर हामीले एउटा सहमतिमा लिएको पैसा हो। र मैले
होइन, तपाईँले चाहिँ भित्र जाँदै गर्दा मासु भात पुर्याउने मान्छेको लर्को थियो अरे त्यहाँनिर।
एकदमै त्यो यस्तो मेरो फ्यामिलीहरूले चाहिँ मलाई एकदम सपोर्ट गरेको हो र मन्जु दिदी एकदमै आफू पनि नसक्ने अवस्था हुनुहुन्थ्यो, तपाईँलाई थाहै छ मन्जु दिदीको अवस्था। र मन्जु दिदी पनि मलाई भेट्न गइरहनु भएको, धेरैजना दुश्मनहरू पनि भेट्न आएको थियो। उहाँहरू चाहिँ मेरो दुश्मनहरू चाहिँ एकदमै त्यो सर्मिला वाइबाको चाहिँ त्यो खिल्ली उडाउन आएको भन्ने मलाई थाहा थियो। तर म कति भेटघाटलाई त मैले इन्कारै गरिदियो, कति भेटघाट चाहिँ पल्साको सपोर्टबाट पनि आएको थियो। सर्मिला दिदी तपाईँको लागि हामी छु भन्दाखेरि मलाई एकदमै क्राउडफुल लाग्छ कि सर्मिला वाइबा यार गलत गरेर आएको होइन नि त, कसैको लागि बोल्दाखेरि सर्मिला वाइबा जेल आएको हो नि त भन्ने मलाई एकदमै मेरो मनमा लाग्यो होइन। र एकदमै पल्सालाई चाहिँ एकदमै फसाइरहेको छ। तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला प्लिज। म भन्न चाहन्छु कसैको छोराहरू जेलमा जानु नपरोस्, कसैको छोराहरू चाहिँ एउटा बलात्कारको शिकारमा नपरौँ। कति घटनाहरू घटिरहेको छ अहिले नेपालमा, अहिले यति घटनाहरू घटेको छ कि अहिले हेर्नु त्यो घटनाहरू सम्हाल्ने नै हो भने पनि त्यो घटनाहरूलाई पनि अहिले राम्रोसँग अनुसन्धान गरेर प्रहरीले तिनीहरूलाई नि कारबाही गरोस् भन्न चाहन्छु। र पल्साको लागि चाहिँ सधैँभरिको लागि सर्मिला वाइबा छ र अझ पनि पल्साको लागि जेल जानु पर्न पनि एकदमै रेडी नै छु। र कतिपय पल्सालाई बलात्कारी भन्यो कस्तो लाग्छ होला क्या त्यो मनमा सोच्नु कि पल्साको आमा के अवस्थामा होला, पल्साको बहिनी के अवस्थामा होला, पल्साको बुवा के अवस्थामा होला, पल्सा त एक्लै एक्लै छोरा हो नि त, उसलाई कस्तो अवस्था होला, उसको सबै डमाडोल, उसको बेइज्जत सिज्जत सबै गयो नि, तर उसलाई फसाएको भनेर ती कानुन त्यो न्याय दिने न्यायाधीशलाई धरी थाहा छ।
पल्सालाई चाहिँ फसाएको हो भनेर यत्रो थाहा हुँदा हुँदा पनि हाम्रो नेपालको कानुनले चाहिँ पल्सालाई कुनै पनि रिहाई गर्न सकेन। अझै त्यही माथि म्याद थप्ने कहिले के भनेको छ, कहिले कुन अदालत पुर्याइदिएछ। बलात्कार भनेको एक ठाउँमा हुन्छ कि बलात्कार भनेको कहिले गैरा चौक कहिले पोखरा भनेर पल्सालाई चाहिँ अहिले पुत्ला जस्तो बनाएर चाहिँ कहिले यता ल्याइदिएछ कहिले उता ल्याइदिएछ। अनि हाम्रो नेपालमा कानुन छ भन्दै अनि ठुल्ठुलो नायिकाहरू ठुल्ठुलो हिरोनीहरू चाहिँ बोल्ने कहाँ छ हाम्रो नेपालमा ऊहरू? अहिले काण्ड आउँदाखेरि चाहिँ नेपालको चर्चित चर्चित हिरोनी भनाउँदाहरूले चाहिँ लेखेर हाल्ने त्यो 18 वर्षको नानी, 18 महिनाको नानी, 12 वर्षको बच्चाहरू बलात्कार हुँदा यो हिरोनीहरू किन नबोल्ने, किन नबोल्ने? अनि उसको फिल्म स्टारमा
होइन, तपाईँमाथि पनि आरोप छ नि, जस्तो तपाईँले चाहिँ पलजी मात्रै बलात्कारमा चाहिँ पस्यो भनेर रोइक्राई गर्नुभयो अरे। यहाँ 18 महिने नानीहरू, 12 वर्षका चाहिँ चेलीहरू आज उम्रिँदै चिमोटिएको अवस्था छ, निमोनियाको अवस्था छ, होइन?
यस्तो किन मैले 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 त्यो कुरामा पनि मैले आवाज उठाएको छु, किनकि मलाई नारी यस्तो यस्तो पुरुषवादी त म 100% हो।
यहाँ नारी हिंसामाथि तपाईँले आवाज उठाउनु भएन अरे, तपाईँ पुरुषवादी हुनु पऱ्यो
म महिला भनेपछि I hate, मलाई महिला मन पर्दैन, महिला भनेपछि म थुक्छु, महिला भनेपछि म थुक्छु कि अहिले सुन्नुहोस् न,
भनेपछि तपाईँलाई होइन, तपाईँलाई महिला हुनुमा पश्चाताप छ तपाईँलाई?
मलाई एकदम पश्चाताप छ। म पुरुष भइदिए भए म अझ आनन्द मान्थेँ कि, अझ मान्थेँ, किनकि महिलाको लागि हरेक ठाउँमा निकाय छ, त पुरुषको लागि खै त पुरुष हिंसा खै त, पुरुष हिंसा कति भइरहेको छ। पल्सा बलात्कारी हो त, प्रमाण छ तपाईँसँग, तपाईँहरूसँग प्रमाण छ पल्सा बलात्कारी। यदि बोलेको आधारमा हो भने त म पनि लुगा च्यात्छु ल, मेरो यो लुगा च्यातिदिन्छु, यो सबै च्यात्छु, तपाईँले मलाई बलात्कार गर्यो भने म तपाईँलाई आरोप लाउन मिल्छ? मिल्दैन नि त। बोलेकै आधारमा हो भने त म पनि तपाईँलाई रेप केस लाउँछु नि त, लाउनु सक्छु, ल लाएर देखाउँछु म तपाईँलाई। तपाईँको युजरी लेख्छ त्यहाँ, लिँदैन त। यदि बोलेकै आधारमा भने कसैले बोलेको आधारमा कसैले रेप गरेको हुँदैन। कसै कुनै पनि केटा मान्छेले जबरजस्ती गरेर त्यो लुगा च्यातेर रेप केस कहिले पनि, यो फिल्म स्टारको कुरा होइन नि त, यो नेपाल हो, यो अहिलेको जमानामा कसैले पनि रेप गर्दैन। अहिले बाटोमा गयो भने 1000-1500 छ्याप छ्यापी पाउँछ अहिले। अनि बलात्कार गर्छ छोरा मान्छेले। अहिले चाह्यो भने छोरा मान्छेले पैसा भयो भने अहिले भर्खर जस्तो भने त्यस्तै केटीहरू लाइन लाग्छ अहिले पैसाको लागि, बुझ्नुभयो?
होइन होइन, त्यसो भन्न मिल्दैन, तपाईँले सम्मान गर्नुपर्छ तपाईँले नारीको।
किन मिल्दैन? अनि त्यो बलात्कारी भन्न मिल्दैन कि यति पैसाको लागि यदि केटा मान्छेले बलात्कारी गर्ने हो भने छोरा मान्छेको लागि छ्याकछ्याकी बजारमा केटीहरू छ्याकछ्याकी पाउँछ।
होइन, तपाईँले यो होइन होइन,
बलात्कार त्यो भन्नै मिल्दैन कि यो बलात्कार प्लिज बलात्कार भनेको निर्मला पन्तको जुन ठुल्ठुलो अफिसरको छोराहरूले निर्मला पन्तको नानीको बलात्कार गरिन्, त्यस्तालाई बलात्कार भन्छ।
बलात्कार चाहिँ कस्तोलाई भन्न मिल्छ ठ्याक्कै भनिदिनु त।
अस्ति भर्खर 18 महिनाको नानीलाई बलात्कार गरेर 30-35 वर्ष केटाले बलात्कार गरेर त्यो चिरेर मारेको त्यो व्यस्त बच्चाहरूलाई बलात्कार भन्छ। र त्यो अहिले जुन पल्सा काण्डलाई चाहिँ बलात्कार भन्दैन। यो सहमतिमा भएको कुरा हो, यो सहमतिमै निम्टाउनु पर्छ। नेपालको कानुनले चाहिँ पल्सालाई रिहाई दिनैपर्छ भन्ने मेरो एकदमै धारणा।
तर पीडित त बालिका हुने त, नाबालिका हुने त, कानुनले त्यो भन्छ 18 वर्षभन्दा मुनिका।
कसरी भयो, कसरी भयो मान्छेले सुन्नु न, म मिन्स भएको छैन, आज मेरो मिन्स रोकेको छ भने त्यो रेकर्ड चाहिँ के हो? त्यो बालिकाले बोल्ने रेकर्ड हो? त्यो बालिकाले त्यस्तो बोल्न सुहाउँछ? उसलाई त त्यो बालिका हो भने उसलाई त मिन्स भनेको पनि उसलाई माइनरी भनेको पनि उसलाई थाहा नहुने पनि कुरा हो नि त। मेरो चाहिँ आज मिन्स रोकियो, अब पललाई
तर 13 वर्षबाट हुन्छ बालिकाहरूको, 13 वर्षबाट हुन्छ महिनावारी, यो प्रकृति कुरा हो।
हो त्यो त होइन, मेरो चाहिँ मिन्स रोक्यो, म चाहिँ पललाई फोन गरेर भन्नु त्यस्तो गर्ने बालिका हुन्छ? कुनै पनि हुँदैन। यो एकदमै यो रङ भइरहेको छ।
होइन, तपाईँ कानुन मान्नुहुन्न शर्मिलाजी?
म त कानुन यति मेरो देशमा, मेरो नेपाल म जन्मेको, मेरो यो देशलाई म यति माया गर्ने मान्छे हो होइन, म यो देशको लागि जे पनि गर्न तयार छु।
किन मान्नु
मेरो नेपालमा कानुन छँदै छैन। यदि कानुन भइदिए भए हामी जस्ता मान्छेहरू जति पटक पटक जेल बस्छ, कहिले जेलमा कोचेछ, धरोडी तिराछ, मन लाग्दी धरोडी लिएको छ, मन लाग्दी टर्चर दिएको छ प्रहरीले। यो प्रहरीहरू सुन्नु, यो किन दिएन त?
होइन, तपाईँलाई पनि टर्चर दियो हो प्रहरीले?
किन सत्य बोलेको त?
के के गर्यो त ठ्याक्कै भन्नु?
मैले सत्य बोल्दाखेरि मलाई लगेर थुनेको होइन त, मैले पल्सा बलात्कारी होइन, मलाई भाटा त हानेन।
के भाटा पनि हान्यो तपाईँलाई भित्र? अनि
यदि भाटा हान्यो त्यही भाटा खोजेर त्यो पुऱ्याइन्छ सर्मिला बाबाले। म जेल जान तयार थिएँ, म कसैसँग झुक्किनँ। त्यो दिनमा पनि मैले माफी माग्दिएको भए मेरो मुद्दा फिर्ता लिन्थ्यो, तर मैले माफी मागेँ किनकि म सत्य बोलेको।
होइन, तपाईँको मोबाइल पनि खराब भएको छ अरे अहिले।
मेरो मोबाइल छैन, मेरो मोबाइल चाहिँ यो मेरो नयाँ मोबाइल हो। मेरो मोबाइल चाहिँ साइबर ब्युरोले अब त्यो उनीहरूले लिनका लागि राखेको, I don't know, मलाई थाहा भएन। र पुलिस हेडक्वार्टरमा छ भनेर भनेछ, मलाई मोबाइल दिएको छैन। मैले हिजो भर्खर फेसबुक खोलेको छ, यो मेरो नयाँ मोबाइल हो। मेरो अर्को मोबाइल चाहिँ
तर शर्मिलाजी, जस्तो यो त एकदम सेन्सिटिभ केस हो होइन, यसलाई निष्पक्ष तरिकाले छानबिन होस् भन्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले।
छानबिन त नेपालमा कानुन छ भने कि होइन, नेपालमा न्यायाधीशहरू पनि धेरै मनकारीको न्यायाधीशहरू पनि मैले देखेको छु र त्यो न्यायाधीशलाई पनि थाहा छ पल्सा चाहिँ फसाएको हो भनेर, तर त्यहाँ दबाब छ नि त, अब किन गर्नु?
तपाईँले हुलदङ्गा गर्ने, तपाईँले त्यहाँ जाने, तपाईँ आफै न्यायाधीश भइदिएपछि त यहाँ गाह्रो हुन्छ नि त।
अब प्रमाणले त अब नाबालिका देखायो उसलाई, नाबालिकाले म मिन्स भएको छैन, यो भएको छैन, दुनियाँ नौटङ्की गर्न आउने, दुनियाँ हाफकटो लाएर टिकटक बनाउन आउने, दुनियाँसँग गाला जोडेर हिँड्न सक्ने व्यक्तिहरूलाई चाहिँ नाबालिका भनिन्छ क्या नेपालमा कानुनमा चाहिँ। त्यो निर्मला पन्त चाहिँ नाबालिका होइन, त्यो चाहिँ 20-21 वर्षको केटी है, उसलाई नाबालिका भनिन्छ क्या। ऊ चाहिँ उसको न्यायको लागि चाहिँ केही पनि भएन। जब त्यो मिलेर गरेको सम्बन्धलाई चाहिँ अहिले नाबालिका हो भनेर चाहिँ दुनियाँ मान्छेले चाहिँ अहिले पल्सको बारेमा, पलको जिन्दगी, पलको भविष्य नै डामाडोल पार्दै क्या अहिले।
त्यो त होइन नि। कतिपय हिरोनीहरू चाहिँ पलको सपोर्ट गरे जस्तो गर्छ, कतिपय त्यो यो हाम्रो यो अहिले भर्खर फिल्म गीत फिल्म चलेकोमा चाहिँ कतिपयहरू चाहिँ आफ्नो फिल्म चलाउनको लागि एक्टिङ गरेको छ। कहिले 3 करोड कमाए पनि छ, कहिले 2 करोड कमाए। यिनीहरू त्यो पल शाहको अनुहार बेचेर यिनीहरूले पैसा कमाएको। एउटा कुरा कोही रोएको छ कराएको, यति नौटङ्की छ यो फिल्म लाइनको मान्छेहरू अहिले, यति नौटङ्की, किनकि भूकम्पमा आयो, लकडाउन भयो, त्यसपछि यिनीहरूको फिल्मै चलेको छैन।
कहिले रोएको छ, कहिले हाँसेको छ। होइन शर्माजी, तपाईँ यसो भन्दै गर्दाखेरि तपाईँ चर्चामा आउनलाई चाहिँ तपाईँ चाहिँ जे पनि गरिदिनुहुन्छ अरे।
यस्तो सर्मिला वाइबाले चर्चा आउनलाई यति भनेपछि सर्मिला वाइबा त्यत्तिकै नाम चिनेको व्यक्तिको, मलाई सर्मिला वाइबा भनेर मलाई दुनियाँले चिनेको छ। मलाई यति बोलेर म भाइरल हुने पनि होइन, म यसरी म कुनै कुराहरूमा मलाई त्यो बोल्न पनि आवश्यक थिएन, तर मलाई चाहिँ मेरो मनमा लागेको कुरा, मेरो मनभित्र भनेको कुराहरू चाहिँ फिल्म चलाउनलाई पलको
तर शर्मिलाजी, जस्तो तपाईँले गहिरो रूपमा एकचोटि सोचेर हेर्नुहोस्, छातीमा हात राखेर सोचेर हेर्नुहोस् त, तपाईँ चाहिँ नि तपाईँको बहिनीको ठाउँमा गायिकालाई राखेर हेर्नुहोस् त, अनि कुरा गर्नुहोस् त।
यस्तो मेरो बहिनीकै ठाउँमा राखे पनि मैले के भन्छु, मेरो पनि बहिनी छ, मभन्दा मेरो 2जना बहिनीहरू छ होइन।
तपाईँकै ठाउँमा राखेर हेर्नुहोस् त।
यस्तो त्यसलाई बलात्कारी भन्दैन कि, यति बलात्कारी हो भने त त्यतिखेर चितवनमा सँगै सुटिङ गर्ने, त्यसको भोलिपल्ट किन उजुरी हालेन त? रेप त त्यो दिन बेलुका भयो नि त, त्यसको भोलिपल्ट गएर चितवनका उसमा गएर जिल्लामा गएर किन उसले चाहिँ ललाइ फकाइ गर्नु, उसलाई ललाइ फकाइ गर्नुहुन्छ।
तर लडाइँ फकाइ गर्यो नि त।
अनि अहिले आएर त मिलेर चाहिँ दुनियाँ प्लानिङ गरेर चाहिँ 1 करोड पैसा दियो भने तँलाई 50 लाख मलाई 50 लाख भनेर दुनियाँ प्लानिङ गरेर चाहिँ उ गरेर चाहिँ अहिले फसाउने प्लान होइन त। त्यो रेकर्ड हेर्नुहोस् त तपाईँले, के अरे पलको म्यानेजरले भनेको छ त पल दाइलाई त मार्ने प्लान थियो, यस्तो डेन्जर प्लानको यस्तो मास्टर प्लान थियो भनेर उसले भनिरहेको छ बगैँचा साहब, उसको म्यानेजरले भनिरहेको छ। यो रेकर्डहरू हेर्दाखेरि चाहिँ मलाई पल शाह गलत देखिँदैन। यति कतिपयहरू चाहिँ भर्जिन तोड्यो रे, हाम्रो नाबालिकाको चाहिँ भन्ने कुराहरू आयो। भर्जिन भनेको हाम्रो महिलाहरूको चाहिँ साइकल चलाउँदा पनि टोटिन्छ, हरेक कुरा कि हाम्रो मिन्स भएपछि हामी भर्जिन हुँदैन, त्यो कुनै हालतमा हामी भर्जिन हुँदैन। त्यस कारण त्यो भर्जिनको कुराहरू पनि आइरहेको छ कि त्यो रिपोर्टमा चाहिँ पल्सले नि भर्जिन तोडेको हो भनेर कि रिपोर्टमा पलको नाम आउनु पर्यो। यो नचाहिँदो कुराहरू चाहिँ विवाद नबनाइदिनु होला।
होइन, भर्जिन भने चाहिँ के रहेछ शर्माजी?
यो छोरी मान्छेले चाहिँ पहिलोचोटि सेक्स गरेको भन्छ क्या, त्यसलाई भर्जिन भन्छ। त्यस कारण यो भर्जिन चाहिँ हाम्रो छोरी मान्छेहरूको चाहिँ हामी मिन्स हुँदा, हामी साइकल चलाउँदा हाम्रो त्यो उहरूमा त्यतिखेर तोडेको हुन्छ, त्यसलाई भर्जिन भन्न मिल्दैन। जब हामी मिन्स भएपछि हाम्रो भर्जिन तोडेको हुन्छ क्या। त्यस कारणले गर्दा यो भर्जिनको कुराहरू चाहिँ धेरै आइरहेको छ कि पलले नि भर्जिन तोडेको भनेर त्यो कि रिपोर्टमा सर्लक्क
होइन, तपाईँ धेरै झन् उच्छृङ्खल हुनुभयो, झन् अराजक हुनुभयो भन्ने खालको तपाईँमाथि आरोप।
यस्तो सर्मिला वाइबा कोहीसँग डग्दा पनि डग्दैन, म गलत पनि गर्दिनँ एउटा कुरा। र म अरू जस्तो सामाजिक अभियन्ता भने आज एउटाले जेल हाल्यो, कतिपयको अभियन्ताहरू जेलमा हाल्यो, कोही बोल्नै छोड्यो नि त। तर सर्मिला वाइबा छुटेको भोलिपल्ट सर्मिला वाइबा मिडियामा किन सुध्रिनु?
होइन, जेलमा गएर चाहिँ त्यो साइबर ब्युरोमा गएको कोही चाहिँ रुँदै माफी मागेर को कोले माग्यो ठ्याक्क भन्नुहोस् तपाईँले।
त्यो त पुण्य गौतमले मागे माफी। एकदमै पुण्य गौतम दाईको के कुरा गर्नु भनेको, पुण्य गौतम दाई जहाँ जहाँ त्यो मिडिया छ त्यहाँ त्यहाँ गएर फोटो खिच्ने, जहाँ जहाँ त्यो पुण्य दाईको के कुरा गर्ने क्या, पुण्य दाईसँग खै के कुरा गर्ने, पुण्य दाईको त कुरै नगर्ने, पुण्य दाईको त कुरै नगर्नु। कतिपय मान्छेहरू चिन्यो के एकदमै।
होइन, तपाईँलाई अरूको कुरा नकाटे तपाईँलाई भातै पच्दैन हौ, खानै पच्दैन।
किन मेरो कुरा काट्नु, मैले भने तपाईँले आफैले कुरा गर्ने, कतिजना चाहिँ खुट्टा ढोगेर त्यो पुण्य गौतमले गरेको काम हो, त्यो राइट भनिरहेको छ त त्यो साइबर ब्युरोले नि माफी माग्यो भनेर। अनि त्यो त पुण्य दाईले गरेको, पुण्य दाईको नाम लिन कुन ठुलो कुरा हो र? अब पुण्य दाईको कुरा हामीले एउटा कुरा कस्तो लाग्छ भने
होइन, पल्जीसँग भेट्दाखेरि के कुरा भयो तपाईँलाई ठ्याक्कै भन्नुहोस् भित्र।
यस्तो पलजीसँग मेरो त्यस्तो भेटघाट भएन, एकदमै म पनि भावुक थियो, मलाई पनि एकदमै टेन्सन, बलात्कारको ट्याग लागेको छ उसको दिमागमा, उसको क्यारियरमा सबै बलात्कारको ट्याग लागेको छ। उसलाई हामीसँग भेट्ने भन्दा पनि उसलाई एकदम टर्चर थियो कि अब त्यत्रो दमौलीमा गयो, आन्दोलन गऱ्यो, मेरो न पल छ, मेरो न आमा पढेको, न मेरो अङ्कल पढेको, न कोही पढेको होइन नि त। मैले त्यत्रो खर्च गरेँ, म त्यत्रो फ्लाइट चढेर गएको थियो, त्यही माथि म त्यहाँ होटेलमा बस्यो, मेरो कति खर्च भयो र अस्ति भर्खर 1 लाख रुपियाँ पनि खर्च भयो मेरो, त्यो जेलमा वकिल सोकिल मिलाउनु पऱ्यो, दुनियाँ मेरो खर्च भयो नि त। त्यस कारणले चाहिँ पल शाह बलात्कारी होइन। अझ पनि भन्छु सर्मिला, अझ पनि सर्मिला वाइबा भर्खर छुटेको 1 हप्ता 10 दिन भयो, अझ पनि भन्छु पल शाह बलात्कारी होइन। र तपाईँहरू सबैजनाले सपोर्ट गर्नुपर्छ, देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ। तपाईँहरूलाई त म के भन्छु भने तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। यो पलको काण्डले चाहिँ तपाईँहरूलाई पनि नपर्ला भन्ने छैन, भोलि तपाईँलाई पनि पर्ला। त्यस कारणले यही भन्न चाहन्छु यो दर्शकहरूलाई चाहिँ। अरू मेरो यति नै कुरा हो, मलाई एकदमै टेन्सन भइरहेको छ। यदि
होइन, तपाईँ हिजो लाइभमा आएर किन रुनुभयो शर्मिलाजी?
यस्तो पलको लागि एकदमै टेन्सन भयो नि, पल शाह भनेको एउटा सबैको लागि एउटा आइडल हो नि त। पल शाह भनेको चाहिँ सबैको मनमुटुमा बसेको हिरो हो। उसले बलात्कार गरेको होइन भन्दा भन्दा पनि उसलाई चाहिँ जबरजस्ती बलात्कारी भनेर उसलाई राखेको छ नि, यो एकदमै गलत भएको छ क्या। नेपालमा कानुन यदि भइदिएको भए, यदि हाम्रो नेपालमा कानुन भइदिएको भए सायद पल शाह अस्ति रिहाई हुनुपर्ने हो, तर भएन। तर एकदमै दुःख लाग्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना चाहिँ एकजुट भएर लागि परिदिनु होला, तपाईँहरू हार नखानु होला। यदि पल जेल गए पनि तपाईँहरूले साथ सपोर्ट चाहिँ प्लिज नछोड्नु होला, त्यही भन्न चाहन्छु म दर्शकहरूलाई चाहिँ।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय जानकारीलाई।
हस् त, हस्, नमस्ते।
नमस्ते।